जापान सरकारले यसअघि अध्ययनका सिलसिलामा मात्रै नेपाली विद्यार्थीलाई लैजाने गरेको थियो। केही दिन अघि नेपाल लगायत केही देशबाट कामदार लैजाने निर्णय गरेपछि दलालहरू सक्रिय बन्न थालेका हुन्। दलालहरूले अहिले केही पत्रपत्रिकामा विज्ञापन नै प्रकाशित गरेर जापान पठाउने प्रक्रिया सुरु भएको भन्दै भ्रम फैलाउन समेत थालेका छन्।
पत्रपत्रिकामा प्रकाशित समाचारलाई माध्यम बनाएर, आधार बनाएर कसैले पनि जापान सरकार र नेपाल सरकारका बीचमा समझदारी, सम्झौता हैन, कार्यविधि तयार नभइकन, सम्झौता नभइकन त्यसरी चाहिँ विज्ञापन गर्न पनि पाइँदैन, त्यो झुटो आश्वासन दिन पनि पाइँदैन। अहिलेसम्म जापान सरकार र नेपाल सरकारका बीचमा यो विषयमा केही समझदारी पनि भएको छैन। त्यसो हुँदा अहिलेको अवस्थामा यो चाहिँ एउटा झुटा अफवाह मात्रै हो।
केही दिन अघि छापाहरूमा प्रकाशित समाचारलाई आधार बनाएर विभिन्न ठाउँबाट विभागमा गुनासाको चाङ लाग्न थालेको छ। विभागले बुधबार विज्ञप्ति मार्फत जापानका लागि वैदेशिक रोजगारमा कामदार पठाउने तथा श्रम अनुमति नखुलेको स्पष्ट पारेको छ। भ्रम फैलाई ठगी गर्नेमा व्यक्ति, कम्पनी तथा वैदेशिक रोजगार सञ्चालनको लागि इजाजत प्राप्त संस्थाहरू समेत संलग्न भएको पाइएको विभागले जनाएको छ।
यति विज्ञापन यति संख्यामा चाहिँ आएको छ भन्ने आशयमा विज्ञापनहरू प्रकाशित गरेको भन्ने मौखिक धेरैजसो अब मौखिक गुनासाहरू प्राप्त भइसके पछाडि हामीले चाहिँ हिजो मात्रै विभागको तर्फबाट एउटा विज्ञप्ति पनि प्रकाशित गरेका छौँ। अब त्यो विज्ञप्ति सँगसँगै हाम्रो कुरा चाहिँ के हो भने अहिले कसैको भनाइमा, तपाईँको कसैको चाहिँ उक्साहटमा नलाग्नुहोस् भनेर म सम्पूर्ण चाहिँ जापान जान इच्छुक साथीहरूलाई तपाईँहरूको टिभी मार्फत अनुरोध गर्न चाहन्छु। अहिले त्यो अवस्था चाहिँ छैन।
जापान जान इच्छुक कामदारहरूलाई विभागले ठगीमा नपर्न सुझाव दिँदै आधिकारिक जानकारीका लागि नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय, वैदेशिक रोजगार विभाग, श्रम विभाग लगायतको वेबसाइटमा सूचना राख्ने गरेकाले वेबसाइटबाट पनि जानकारी लिन सक्ने विभागको भनाइ छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।